यो दृश्य अहिले चाहिँ काठमाडौँको हो, जहाँ चाहिँ प्रधानमन्त्रीको राजीनामा माग गरिएको छ र यहाँ मसाल जुलुस निकालेका छन् र प्रहरीहरूले हस्तक्षेप गरिरहेको अवस्था दृश्य देखाइरहेका छौँ। यो दृश्यमा प्रहरीहरूले चाहिँ यसलाई चाहिँ निभाउने प्रयास गरिरहेका छन् र सुन तस्करी प्रकरणलाई जोड्नको लागि चाहिँ यो रिपोर्टिङ देखाइरहेको छु दर्शकबिन, र विशेष यो एक्सक्लुसिभ रिपोर्टिङ हो। म अलिकति देखाउन चाहेँ दर्शकबिन, संसद भवन अगाडि बढिरहेका छन् यहाँका प्रदर्शनकारीहरू मसाल जुलुस लिएर र प्रहरीहरूले निभाउने प्रयासमा छन्। दर्शकबिन, यो रिपोर्टिङ हेर्दै हुनुहुन्छ, अहिले यो निभाउने प्रयासमा छन्। राष्ट्रिय युवा सङ्घले निकालेको मसाल जुलुसको यो दृश्य हो र यो दृश्यको एक्सक्लुसिभ रिपोर्टिङ हामी यहाँलाई दिइरहेका छौँ। विशेष गरी अहिले चाहिँ सुन तस्करी प्रकरणलाई लिएर चाहिँ राजीनामाको माग गरिएको छ, प्रहरीहरू निभाउने प्रयासमा छन्। यो रिपोर्टिङ हामी यहाँलाई देखाइरहेका छौँ दर्शकबिन। थुप्रै प्रहरीहरू परिचालन गरिएका छन् र यो दृश्य यहाँलाई हामी देखाइरहेका छौँ। यो ताजा दृश्य यहाँहरूले हेर्दै हुनुहुन्छ। विशेष गरी काठमाडौँको यो दृश्य हो र यो दृश्यमा अहिले हामी यहाँहरूलाई देखाइरहेका छौँ। प्रधानमन्त्रीको राजीनामाको माग गरिएको छ यो सुन तस्करी प्रकरणलाई जोडेर र यो साँझको यो दृश्य हामी यहाँहरूलाई देखाइरहेका छौँ। राष्ट्रिय युवा सङ्घका कार्यकर्ताहरू संसद भवन अगाडि बढिरहेका छन् भन्ने विषयमा यो दृश्य यहाँहरू हेर्दै हुनुहुन्छ। प्रहरीहरू निभाउने प्रयासमा छन्। मुख्यमन्त्रीको राजीनामाको माग गर्दा गरेको यो दृश्य हामी काठमाडौँबाट यो रिपोर्टिङ गरिरहेका छौँ र काठमाडौँको यो साँझको यो ताजा दृश्य देखाइरहेका छौँ र के भनिरहेका छन् त्यो विषयमा पनि कुराकानी गर्छु म अहिले।
मुर्दाबाद, मुर्दाबाद।
गृहमन्त्रीको कारबाहीको माग र प्रधानमन्त्रीको राजीनामा एकैसाथ मागिएको यो दृश्य साँझको हो। विशेष गरी 100 केजीभन्दा बढी सुन तस्करी प्रकरणलाई जोडेर अहिले चाहिँ राष्ट्रिय युवा सङ्घहरूले चाहिँ राजीनामाका माग गरेका छन्। प्रहरीहरू परिचालन गरिएका छन् र राजीनामाको माग गरिरहेका छन्। हामी केही प्रदर्शनकारीसँग कुराकानी गर्ने प्रयासमा छौँ। मैले दाइसँग जोडिहालेँ। यो विशेष गरी तपाईँहरूले चाहिँ राजीनामाको माग गर्नुभएको छ, के के रहेको छ माग तपाईँहरूको?
माग चाहिँ हाम्रो राष्ट्रिय युवा सङ्घ नेपालले चाहिँ हाम्रो नेपालको अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ जुन खालको चाहिँ एउटा चाहिँ सिओ पनि छिराएको देख्ने, यहाँको गरिबहरू चाहिँ विदेश गएर चाहिँ 2-4 रुपियाँ।